के भएको भाइ, किन रोएको? अरे बाप रे, रोएको रोएछ त, कसको छोरो रहेछ, किन रोएको? के भएको? यता हेर त बाबु, के भएको, किन रोएको? तेरिका, के भएको, के भएको, के भएको बाबु भन्नु त, के भएको?
भाइ के भन्नु नि, मेरो आमाले सानो सानो कुरामा पनि मलाई टर्चर दिन्छन्।
हो र?
म कस्ताको घरमा जन्मेछु।
ला, कस्ताको घरमा जन्मिएछु रे? होइन, कस्ताको घरमा? सबै मान्छे मान्छेको घरमा त जन्मिने हुन्, कुनै त्यस्तो गाई भैँसीको गोठमा त जन्मिने कुरा होइन नि त कसैको पनि। के भएको, के गर्नुहुन्छ तिम्रो आमा बाबुले भन त? अनि बाबु सुन न, सुन न, तिम्रो आमा बाबुले तिमीलाई धेरै टर्चर, धेरै दुःख गर्नुहुन्छ हो। सुन न, मेरो कुरा सुन, तिम्रो आमा बाबुले तिमीलाई धेरै दुःख दिनुहुन्छ होइन, म सम्झाउँछु तिम्रो आमा बाबुलाई होइन। अब कस्ता कस्ता मान्छेलाई त मैले सम्झाएर अहिले राम्रो मान्छे बनाइसकेको छु, धेरै बुझ्ने ज्ञानी मान्छे बनाइदिएको छु होइन। मैले सम्झायो भने तिम्रो आमा बाबुले नसम्झिने कुरै हुँदैन। बरु तिम्रो घर चाहिँ कहाँनिर हो त्यो भन, म तिम्रो आमा बाबुको घरमा गएर तिम्रो आमा बाबुलाई एकदम सम्झाउँछु। हो, यसरी चुप लाग्ने ज्ञानी बाबु हौ त तिमी। ल नरो नरो।
अमित भाइ, मेरो आवाज सुनिरहेछस् कि नै? सुनिरहेछस् भने बोल्न ए बोल। कहाँ गयो डाका फेरि? कट।
यो गाउँमा त को छ र म जस्तो ह्यान्डसम, गाउँकी केटी सबै मतिर फिदा। ओहो दाइ कहाँबाट हो?
कहाँबाट हुनु नि यार भाइ यार, मेरो भाइलाई देखेको थिइस् ला? त्यो हो यार बाख्रा चराउनु गएको थियो, देखेको थिइस् त्यसलाई?
ए त्यो तपाईँको भाइ?
हजुर।
त्यो कहाँ हुनु नि? यो गाउँको एक नम्बर फटा त्यो सुरेन्द्र छ नि, त्यहीसँग गफ गर्दै बसिरहेछ हजुरको भाइ।
ए त्यो फटा सुरेन्द्रसँग छ त्यो?
हजुर।
त्यसलाई त आज नमारे म कहाँ छोड्छु। हिँड्ने यार भाइ यार, देखान त्यो मान्छे यार,
हत्तेरी दाइ यार, कति लतारेको, बिस्तारै बिस्तारै म देखाइहाल्छु नि, हिँड न।
हिँड्न त फेरि। छिटो हिँड यार भाइ यार, त्यसलाई त आज नमारे म कहाँ छोड्छु। छिटो हिँड्न यार भाइ यार,
दाइ कति करकर गरेको, ती त छ, त्यो कहाँ भाग्ने हो र?
छिटो हिँड्न त्यही पनि यार।
ऊ हेर्नु दाइ त्यहाँ।
ए यहाँ पो आएर बसेको छस् त, हेर त। ए फटा उठ। कहाँ हो? बिहान 10 बजे बाख्रा लिएर हिँडेको त, अहिलेसम्म पुगेनस्। कति बजे थाहा छ अहिलेसम्म? 4 बजिसक्यो। तँलाई खोज्दा खोज्दा 2 घन्टा भइसक्यो, थाहा छ कि नै?
होइन, ए यो सानो बाबुलाई थर्काउने, जङ्गलमा पठाउने, गाई बाख्रा हेर्न लगाउने, अनि तिमी चाहिँ यत्रो भुँडे भएर घरमा बसिरहने।
ए तँ फटा मलाई सम्झाउने होस्, हँ? तँ फटा मलाई सम्झाउने होस्, तँ फटा मलाई सम्झाउने होस्, हँ?
हात नहाले है, म भनिरहेको छु, हात नहाल, हात नहाल, हात नहाल भनिरहेको छु म।
तँ फटा मलाई सम्झाउने होस्।
हेर म तँलाई कुटिदिउँला।
अँ कुट्ने होस् त, अँ भिड्ने होस्, भिड्ने होस् मसँग, आइज हानिहाल।
हात नहाल, हात नहाल भनिरहेको छु म। भिड्ने हो, आइज आइज आइज। त्यसरी भिडिन्छ, मुक्काले भिड, मुक्काले।
आइज
ल आइज आइज।
आइज।
ए ए ए ए ए ए भाइ, ए भाइ, सुन सुन, कुरा सुन, कुरा सुन, यता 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 कुरा सुन, यता कुरा सुन।
अँ भन भन भन।
हातमा नहाल, म जस्तो भयो नि तिम्रो अब हाइटमा सानै भयो नि, उमेरबाट त ठुलो हो नि त, म ठुलो हो होइन, त्यही भएर तिमीले मलाई हात हालेको सुहाएन, त्यही भएर मेरो
त फटा यसलाई बिहानदेखि अहिलेसम्म भुलाएर राखेको छस् तैँले।
मैले भुलाएको होइन यसलाई। यो बाख्रा कता कता हरायो, आमा बाउले मार्नुहुन्छ पिट्नुहुन्छ भनेर चाहिँ यहाँनिर रुँदै बसिरहेको थियो। अनि म चाहिँ यो खोलामा सुसु गर्न आएको, अब त्यही बेलामा यसलाई मैले देखेँ, रुँदै थियो बाबु यहाँ। अनि किन रोएको बाबु, के भयो भनेर मैले सम्झाउँदै गरेको, नत्र यो अहिलेसम्म मरिसक्थ्यो होला पनि होइन। त्यही भएर मैले नराम्रो गरेको होइन। हेर अब तिमीहरूका परिवार पनि बुझ्ने समझ्ने नरहेछौ, बाबुले धेरै दुःख पोख्यो मसँग, अब दया लागेर मैले यसलाई सम्झा बुझाइ गरेर यहाँनिर रोएको बाबुलाई हँसिलो पारिदिएको हो मैले। कुरा त्यत्तिकै हो, अरू त केही होइन नि त। सुन्न सुन, अब यहीँनिर बसेर कुरा गरौँ हामी, यसरी आवेशमा नआइज कि, बस्न बस यहाँ।
बस्न त ल बस। ल त के सल्लाह होला।
त्यस्तो नसोध। हेर, म यो गाउँको सबैभन्दा बुझ्ने मान्छे, राम्रो मान्छे पनि हो होइन। अब यो गाउँमा म नेता भएको भए म यो गाउँलाई यसरी विकास गरिदिन्थेँ नि। यहाँनिर यो जङ्गल, यो खोला, यो नाला जे पनि छ त्यसलाई रोडमा पिच रोड गराइदिन्थेँ म। अनि तिमीहरूको घरमा अब भन त यो मधेसमा पानीको धारो चाहिँदैन, ह्यान्डपम्प छँदैछ। त्यो ह्यान्डपम्पबाट तिमीहरूलाई आफ्नै खर्च गोजीबाट लगानी गरे तापनि पानी बनिरहेछ, सबै कुरा भएकै छ। अब तैपनि मलाई तिमीहरूले नेता बनाएको भए, म नेता भएको भए म धेरै विकास गरिदिन्थेँ क्या यो गाउँमा, सबैको घर घरमा। अहिले तिमीहरूसँग साइकल छ, साइकलमा हिँडिरहेछौ। म यो गाउँको नेता भइदिएको भए यो गाउँका मान्छेहरूलाई सबैको घरमा एक एक जहाज दिन्थे, एक एक कार पनि दिइदिन्थे होइन। अब तिमीहरूले मलाई भोट दिएनौ, अर्कैलाई भोट दियौ। अब त्यो नेताको हालत अब के गर्ने, यस्तै छ, अब जताततै भताभङ्गै छ। अब त्यही भएर नेताहरूले त काम बिगारी बिगारे, देशलाई बिगारे, गाउँमा बस्ने नेताहरूले गाउँलाई बिगारे। अब हामी जनताहरू पनि यस्तो मूर्ख भयौँ भने, कुरै बुझेनौँ भने, अब साना साना बाबुहरूलाई जङ्गलमा लगाएर गाई बाख्रा चराउन लाएपछि, आफू यत्र यत्र भएर घरमा बसेपछि अनि हाम्रो देशको त विकास नेताहरूको हातमा उनीहरूले गर्न सकेका छैनन्। हामीले हाम्रै घरको पनि विकास गर्न सकेनौँ भने त झन् देशमा विकृति फैलिँदै जान्छ, झन् उल्टो पुल्टो हुँदै जान्छ। त्यही भएर नेताहरूले त देशलाई बिगारे, तर हामी जनता मिलेर आफ्नो गाउँघरलाई सफा राखौँ, स्वच्छ राखौँ, साना साना बाबुहरूलाई जङ्गलतिर नपठाउँ, उनीहरूलाई घरमै कापी किताब पढ्न दिउँ, लेख्न दिउँ। अनि हामी ठुला ठुला मान्छेहरूले जङ्गलमा आएर गाई बाख्रा चराउने गरौँ। साना साना बाबुहरू पनि राम्रो स्कुल पढ्दै जान्छन्, ज्ञानी हुँदै जान्छन्, यसरी फाटा हुँदैनन्। राम्रो शिक्षा सिक्यो भने अब हामीले घर घरमा आफ्नो साना साना बाबुहरूलाई राम्रो सुझाव सल्लाह दिएर, राम्रो पढाइ लेखाइ गराएर उनीहरूलाई ठुलो मान्छे बनायौँ भने अब पुर्खा बुढापाका नेताहरूले देशको विकास गर्न सकेनन्, तर अबका युवाहरूले चाहिँ देशको विकास गर्नुहुन्छ। अनि हाम्रो दिन त यस्तै गयो केटा। अनि बाबुहरूले चाहिँ देशलाई राम्रो गरेन भने त भोलिको दिनमा हाम्रो देश पनि राम्रो हुन्छ। हामी मरिजाउँला, देशमा विकास हुँदै जाला, हुँदै जाला। कुरा बुझ्यौ नि? कस्तो लाग्यो तिमीलाई मेरो यो कुरा भन्नु त?
मलाई त एकदमै बेकार लाग्यो।
किन र?
त गाउँको फटा होस् पहिलो नम्बर त।
ए
सबलाई चुतिया बनाएर हिँड्दैछस्। मेरो भाइलाई पनि बिहानदेखि अहिलेसम्म 4 बजिसक्यो, अहिलेसम्म यहाँ भुलाएर बसेको छ।
म यो गाउँको फाटा मान्छे भएपछि मैले यत्रो सुझाव सल्लाह दिनलाई मेरो दिमागमा त उल्टो उल्टै कुरो आउनु पर्ने हो नि त। यति राम्रो ज्ञान ध्यानका कुरा त यो नेपाल देशमा कुनै पनि नेताहरूलाई पनि छैन होला। विश्वास नलागे त्यो नेतासँग गएर कुरा राख, हाम्रा घरमा छोराछोरी साना साना बाबु भाइहरू चाहिँ यसरी यसरी बिग्रिरहेछन्, के गर्नु पर्यो त भनेर। अब आफूभन्दा 2-4 वर्ष जेठा छन् भने दाइ यो बारेमा सल्लाह दिनु पर्यो भनेर सोध। आफूभन्दा ठुलै उमेरका बुढापाका छन् भने बाजे अङ्कल भनेर सोध। मेरो जस्तो सुझाव सल्लाह उनीहरूले पनि दिन सक्दै सक्दैन क्या बाबु। कुरा बुझ्यौ नि होइन?
अहिले त मसँग मिठो मिठो कुरा गर्दैछस्, मेरो भाइलाई के उल्टा सिधा कुरा गराउँदैछस्, सिकाउँदैछस्, त्यो मलाई नै थाहा छैन। त्यति त त्यही थाहा होला।
उल्टा सिल्टा के सिकाउनु? आ तिम्रो भाइलाई त आज मैले यति ज्ञानी बनाइदिएको छु नि। ओहो, आजदेखि त्यो भाइ राम्रो काम गर्छ के घरमा।
नगऱ्यो भने
अब नगर्यो भने त आफ्ना काम बन्द भाडमै जाए जनता होइन, अब त्यही त हो नि।
त्यही हुनाले त भोट दिएन नि।
मलाई अब दिएराख फेरि पुरानै नेताहरूलाई, मलाई के को खाँचो होइन। अब म त यस्तो के, अब ठिकै हो, तेरो भन्ने कुरा नै एकदम जायज हो। म चाहिँ गाउँका जनताहरूलाई मिठो मिठो गफ दिँदै तिनीहरूलाई यताउता भड्काउँदै भुल्याउँदै तिनीहरूको आरीबारीमा काँक्रो छ भने त्यसलाई चोरेर बजारमा लगेर बेच्छु। अनि फाटा त म अहिलेदेखि होइन, जमानादेखि हो, तर अब म सुझिम कि भन्ने हिसाबले चाहिँ तिमीहरूसँग कुरा गरिरहेको।
त्यसैले त गाउँको फटा हो है।
अझ पनि फाटा नै सोध्छौ भने मैले राम्रो मान्छे किन बन्ने? अब म
मलाई किन त राम्रो सुझाव दिन लागेको?
राम्रो सुझाव दिएर तिमीले मलाई राम्रो मान्छे मान्छौ कि भनेर मात्र हो, बाँकी मेरो काम त उस्तै हो, फेरि फाटा नै हो।
मैले भनेको थिएँ नि तिमी त फटा नै फटा, गाउँको फटा।
अब फाटा त म भइहाल्छु नि, के गर्नु, किन र के का लागि राम्रो बन्ने? अब राम्रो बनेर नि मेरो हुलिया यही हो, तिमीहरूले आफ्नो घरबाट जुत्ता लुगा कपडा दिएर दिने होइन। अब म जुन हुलियामा छु जस्तो छु अब त्यस्तै रहने हो। अब म राम्रो मान्छे बन्नु भनेको मैले कङ्गाल हुनु हो, मैले फाटा बन्नु भनेको म धनी हुनु हो। त्यही भएर तिमीहरूका घरमा साइकल छन् भने तिनलाई बेच्छु, गाई बाख्रा छन् भने तिमीहरू रातिको बेला सुतेको बेला गाई बाख्रालाई पनि बेच्छु। त्यस्तो गर्दै गयो भने म ठुलो धनी मान्छे बन्छु। अनि तिमीहरूलाई एक एक हजार दिएर एक एक भोट किनेर म चाहिँ यो गाउँको नेता होइन, सिधै प्रधानमन्त्री बन्ने मेरो उद्देश्य छ। यो कुरा म सुरेन्द्र भुसवालको हो, फेरि नभुल्नु नि फेरि यो कुरा।
ए त्यसैले मेरो बाख्रा पनि तिमीले लगेको हो?
खासमा अब तैँले भनिहालिस्, अब तेरो बाख्रालाई किन छोड्नु यहाँ? अब तेरो भाइलाई यहाँनिर यताउता हेर भन्दै तेरो बाख्रा चाहिँ ऊ पल्लो गाउँमा गएर 60,000मा बेचेर आइदिएको छु, तर पैसा पनि देखाइदिन्थे। त्यो डाम्नेले चाहिँ अहिले छैन भोलि आइज भनेको छ। अब म चाहिँ भोलि नै गएर 60,000 लिएर त्यसलाई सिधै ब्याङ्कमा डिपोजिट म गरिहाल्छु नि त।
ए त्यसो पो हो।
त्यसै हो, के नै उखाड्न सक्ला र त डाम्नाले?
प्रहरी बोलाउँछु नि फेरि मैले।
प्रहरी त के, अब देशकै प्रधानमन्त्रीले त मलाई अहिलेसम्म जेलमा कोच्न सकेका छैन। अब तैँले के नै कुरा गर्छस् मलाई, दे आफ्नो बाटो लाग। म यसो राम्रो कुरा गरेर यसले मलाई राम्रो मान्छे मान्छ कि भनेर हो। अब तैँले मलाई फटा नै सोध्छस् भने अब ठिकै छ।
फटाइ त होस् त, हट, यस्ता कामै लाग्नुहुन्न, हट।
फटा नै हो, फटा नै हो, फटा नै हो।
ए भाइ।